Hello everyone, good morning, नमस्ते, सेवा। अनि आज चाहिँ म गइरहेको छु यस्तो सुन्दर ठाउँ हेर्नुहुन्छ। मैले यहाँ गुगलमा सर्च गरेर निकालिसकेको छु। म आज कहाँ जाँदैछु भन्दाखेरि मैले चाहिँ हेर्नु यति राम्रो लोकेसन भेटाएको छु है। सो हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा। सो आज चाहिँ म यो ठाउँमा घुम्नको लागि सोलो जाँदैछु। कस्तो हुन्छ, let's see. हेर्नु न, यस्तो राम्रो राम्रो भ्यू देखाएको छ है। Let's see, म आफ्नै आँखाले हेर्न चाहन्छु कस्तो छ भनेर। हेर्दा त एकदम अक्खा अक्खा छ साथीहरू। आजको भिडियो चाहिँ मेरो छुट्टै टाइपको हुनेछ अनि म एकदम एक्साइटेड छु। हेर्नु, यति राम्रो राम्रो ठाउँ देखाएको छ। हेर, मेरो एक्सपेक्टेसनलाई कति मिट गर्छ। सो आज यो ठाउँमा जानलाई चाहिँ म एकदम हरेक कुरामा रेडी भएर मेरो यात्रा सुरु भइसकेको छ अब। सो साथीहरू, मैले चाहिँ एकैचोटि वार्सा सेन्ट्रमबाट चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो सिन है, कस्तो राम्रो भ्यू। अनि म चाहिँ यहाँबाट एकैचोटि ट्राम स्टेसनमा गएर ट्राममा चढेँ। अनि यहाँबाट फेरि थोरै हिँड्दै फेरि ट्राममा चढ्दै हिँड्दै गर्दै म चाहिँ मेरो डेस्टिनेसनतिर जाँदैछु साथीहरू। अनि यो चाहिँ ट्रामबाट देखेको सुन्दर नजारा के कस्तो आनन्द होइन साथीहरू हेर्दा पनि। सो म चाहिँ ट्राममा बसेर भिडियो खिच्दै खिच्दै एक्सप्लोर गर्दै गर्दै गइरहेको छु, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ पुगेर ट्राममा झरेर अर्को ट्राम वेटिङ गर्दैछु। सो बाहिर भ्यू हेर्दै रमाइलो गर्दै अनि बल्ल एउटा स्टोर पुगेँ। स्टोरमा गएर मैले एउटा एनर्जी ड्रिङ्क किनेँ, प्रिङ्गल्स किनेँ, पानी किनेँ, आइसक्रिम किनेँ। अनि फेरि म चाहिँ त्यो ठाउँमा पुग्नलाई एकदम नजिक क्लोज देख्न सक्नुहुन्छ, पुगिसक्यो भन्दा नि हुन्छ। सो फेरि यहाँबाट हिँडेर थोरै अगाडि हिँडेर चाहिँ म यो ठाउँ पुगेँ। हेर्नु न, यस्तो राम्रो एक्सपेक्टेसन जस्तै। हेर्नु न कस्तो राम्रो के। अब
यस्तो ठाउँमा आएँ कि कसम भनेको क्या। Oh my God, यस्तो हुन्छ क्या यहीँ।
हेर्नु न, यस्तो राम्रो बवाल ठाउँ है। कति धेरै मान्छेहरू यहाँ खेलिरहेछ है। अनि फटाफट म चाहिँ ठाउँ खोजेर बसेर पनि हेर्नु न, एनर्जी ड्रिङ्क सो, कोक सो गरेको, आइसक्रिम सो, अनि प्रिङ्गल्स पनि। अनि मैले चाहिँ ठाउँ बनाएर त्यसलाई खान पनि थालेँ। सो एकदम लट्स अफ इन्जोय गरिरहेको छु। अनि मसँग चाहिँ हेर्नु न ट्राइपोड छ नि त, अनि ट्राइपोड लियो, अनि मोबाइलमा ब्याट्री अनि साथमा ट्राइपोड अनि पैसा भयो भने चाहिँ कोही पनि चाहिँदैन जस्तो फिल हुन्छ कि क्या हो, घरिघरि जस्तै लाग्न थाल्यो मलाई। अनि म चाहिँ यसरी आफै भिडियो खिच्दै इन्जोय गर्दै खोलाको डिलमा बसेर अनि लट्स अफ इन्जोय गरेँ। अनि साथीहरू, अनि मैले चाहिँ कोक खाँदै होइन इन्जोय गरेँ। यति लट्स अफ मान्छे थियो है यहाँ। अनि एकदम इन्जोय गरेँ। अनि मैले चाहिँ खानेकुरा पनि लगेको थिएँ नि त, मोमो। मोमो भनेको त नेपालीहरूको चाहिँ एकदम फेभरेट, अनि मेरो पनि एकदम फेभरेट। अनि मोमोमा अचार पनि बोकेको थिएँ यो चाहिँ मैले। अनि मोमो खाएँ, कोक खाएँ, अनि फ्रुट्सहरू पनि लगेको थिएँ, खाएँ। अनि मैले चाहिँ एकदम खोलाको डिलमा बसेर इन्जोय गरिरहेको छु। अनि पुरै मैले चाहिँ टाइम ल्याप्स भिडियो नि खिचेको थिएँ नि त, अनि पुरै खाएको कि अब किनभने भिडियो लामो हुन्छ। सो मैले त मिनी भ्लग बनाउँदै गरेको हो नि त। सो अनि मैले यसरी एभ्री मोमेन्टहरू चाहिँ क्याप्चर गर्न खोजेको छु। अनि खाएर त कस्तो अल्छी लागेको साथीहरू, अनि म त सुतेँ। अनि सुतेँ खोलाको डिलमा खुट्टा झुन्डाएर, खुट्टा हल्लाउँदै भ्यू हेर्दै इन्जोय गरेँ साथीहरू। अनि थोरै टिकटकको लागि भिडियो बनाएको अरे के, हेर्नु न, मोबाइल चाहिँ ट्राइपोडमा राखेर अनि भिडियो बनाउँदै आफै वरपर हिँड्दै यसरी भिडियोहरू खिचेँ अनि इन्जोय गरेँ साथीहरू। अनि यसरी होलिडेको बेला यसरी इन्जोय गर्नु अनि हिँड्नु पनि it's like a therapy. हाम्रो माइन्डहरू चाहिँ एकदम टेन्सन भएको हुन्छ नि, कहिलेकाहीँ यसरी हिँड्नुपर्छ। सो साथीहरू, मेरो चाहिँ टाइम भइसकेको कारणले म चाहिँ हतार हतार फेरि फर्किएँ। अनि ट्राममा चढेर चाहिँ बसमा चढेर फेरि ट्राममा चढेर बसमा चढेर ट्राममा चढेर गर्दै गर्दै म चाहिँ फेरि सेन्ट्रमतिर लागेँ। सेन्ट्रम पुगेर चाहिँ म फेरि ट्रेन समात्नु पर्ने हुन्छ नि त। सो अनि ट्राममा चढेर हेर्नु न, यो चाहिँ ट्रामबाट खिचेको भिडियो हो कि। अनि कस्तो सफा, कति राम्रो राम्रो बिल्डिङहरू देखिरहेको छ। अनि पुरै भ्यू इन्जोय गर्दै गर्दै म चाहिँ आइरहेको छु। अनि फेरि म चाहिँ सेन्टरमा आएर चाहिँ फेरि ट्रेनमा चढेर फेरि म ब्याक टु होम गर्नुपर्छ। सो मैले चाहिँ यसरी भिडियो खिच्दै इन्जोय गर्दै अनि भिडियो खिच्दै इन्जोय गर्दै आएँ, किनभने मेरो ब्याट्री थिएन नि त। अनि मैले मिनी भ्लग बनाउने सोचेँ। सो यहाँबाट ट्रामको स्टेसन, लास्ट स्टेसनमा आएर चाहिँ म झरेँ। अनि झरेर चाहिँ हतार हतार घरि मोबाइल गोजीमा राख्दै, घरि खिच्दै, घरि राख्दै खिच्दै गरेर मैले जहाँबाट भिडियो सुरु गरेको थिएँ त्यही ठाउँ हो साथीहरू यो चाहिँ। अनि त्यहाँबाट फेरि म आफ्नो ट्रेन स्टेसनमा लागेँ। हेर्नु, हतार हतार गरेर ट्रेन स्टेसनमा आएर ट्रेनमा चढेँ, झन्डै ट्रेनै छुटेको। सो ट्रेनमा सिट पाएन र मैले यहाँ भुइँमा बसेँ। हेर्नु न साथीहरू, मेरो स्कर्ट भिज्यो, बर्बाद भयो। कसरी भयो भन्नुहुन्छ भने नि, सिट थिएन नि त, अनि म ढोकामा बसेको। अनि यो एकजना लेडिज पनि ढोकामा बस्नुभएको थियो। अनि उहाँले चाहिँ पानी बोक्नु भएको थिएछ, अनि पोखाउनु भएछ। अनि मैले त निदाएर केही थाहा पाइनँ। सो उहाँले चाहिँ अनि "Przepraszam bardzo" भन्नुभयो, "सरी, भेरी सरी" भन्नुभयो। मैले नि "It's okay, nie ma problemu pani" भनिदिएँ। के गर्नु त, पानी पोखाएर ध्वास्तै बनाइदियो मलाई। र पनि रिसाउनु भएन, किनभने ऊ पनि निदाएको, म पनि निदाएको। सो बाहिरको भ्यूहरू हेर्दै हेर्दै आएँ म। सो अनि ट्रेनमा सिट नपाएर घरि सुत्दै घरि उठ्दै यसरी म चाहिँ आएँ भिडियो खिच्दै। अनि यो चाहिँ आइपुगेको मेरो वुजको लास्ट स्टेसन हो। अनि यहाँ आएर चाहिँ म यहाँबाट फेरि उबर बुक गरेर घर जानुपर्ने हुन्छ। सो घर जानलाई 15 मिनट जति लाग्छ। अनि म चाहिँ यहाँ उबर बुक गर्नलाई रेडी भएको छु।
म चाहिँ यहाँ फाइनल स्टेसनमा आएर मेरो उबर वेट गर्दैछु।
अनि फाइनली मेरो चाहिँ उबर पनि आइसक्यो साथीहरू। अनि अब उबरमा चढेर म छिटो छिटो घर जान्छु। मेरो मोबाइलमा ब्याट्री पनि छैन साथीहरू। So stay tuned and see you on next weekend video. Like, share, subscribe गर्दै गर्नुहोला। Bye bye.